ल, मेरो गार्डनको हालखबर अपडेट आजको होइन, यस्तो छ है। ल, ए बिहानदेखि सिमसिम सिमसिम पानी परेको परेछ, कति एक हप्तै हुन लाग्यो होला, पानी पानी परेछ होइन। मेरो त्यो ह्याङ्गिङ बास्केटको फुल के कति राम्रो भएछ कि, मैले त्यो मैले भनेको जस्तो फुल ऊ तल बिचको छ नि सेतो, हो त्यस्तरी के झुन्ड के तल हो त्यस्तरी झुन्डेको मनपर्ने के, त्यो बाटोतिर कस्तो मनपर्छ। ए के हो फुल के हो, एकजना भाइले के अरे कमेन्ट गर्नुभएको थियो कि कुन फुल कुन फुल होइन, के फुल भनेर। अनि त्यो बिर्सेर लास्ट इयर नै हो नि त, बिर्सेछु। पछि अब त्यही गुगलमा कता कता हेर्दाखेरि यस्तो, अनि त्यहाँ जाँदाखेरि अनि गुगलमा सर्च गरेर हेरेको त यस्तो तल झुन्डेकोलाई त ट्रेलिङ के हो, पेटुनिया ट्रेलिङ के हो भन्दो रहेछ कि होइन। अनि लिएर आएको त्यही रहेछ, तिनवटा कलरको के मिक्स म्याक्स राम्रो हुन्छ होला भनेको त एकुन्टा राम्रो देखेको छैन अलिक, तर एक सिङ्गल मात्रै एउटा एकुन्टा मात्रै लगाइदिएको हो नि त, त्यही भएर झ्वाम्म अलिक बाक्लो देखेन कि होइन। नेक्स्ट इयर चाहिँ दुई दुईवटा लगाइदिन्छु कि एउटै कलर, तर एकसँगै नलाइदिनु पर्ला। मिक्स म्याक्स गर्नुभन्दा त कति राम्रो भएछ कि फुल। हस् ल, करेसा बारी भन्ने कि फुल बगैँचा भन्ने। अब बाहिर जान लागेको होइन, पानी परेछ, 1 बजेर 10-9 मिनट गयो होइन। पानी पानी भएछ कताबाट टोइलेट पानी पानी भएछ। ए पानी, ए यो पानी पर्दा त भुइँ पुस्ने मात्रै हो कि। ए, आज त पुसेन कि मैले, आज पुसेन, यता मात्रै पुसेँ कि, यता त किचनमा बुढी गइरहन्छ नि, यता सल्लक्कै यता मात्रै पुसेको कि आज बिहान त, उता त पुसेन। आज त पानी परेछ नि, सबैको छुट्टी छ, ए पुस्दैन भनेर अल्छी पनि लागिरहेको अवस्था होइन। हेलो नमस्ते छ्याज्यालो, welcome to my Foodie Gursuni vlog. Foodie Gursuni भ्लगमा सबैजनाको स्वागत छ है। आज त सानो मैयाको छुट्टी छ, अनि हिजो के अरे बेलुका होइन सानो नुनुको कति बजी कहिले रहेछ छुट्टी भन्नुभएको थियो कि बुढोले सोधेँ, भोलि रहेछ भनेको त छुट्टी लिन्छु भन्नुभएको छ कि नि। आज बुढोले छुट्टी लिनुभएको छ। अनि आज त बिहिबार, अनि बफको मासु ल्याएर अनि बुढोले बिचरा बच्चाहरू के भुटुवा नभएको पकाइदिएको कति भयो कि। अस्ति गोरखामा सानो मैयाले भुटुवा ल्याइदिनु है मम्मी भनेको थियो नि। सोधेको थिएँ एक दुईवटा ठाउँमा, तर पाउँदैन नि त, एक दुई ठाउँमा सोधेको त थिएन। अनि भुटुवा नपकाएको कति दिन भयो थियो। अनि बुढोले बिचरा छुट्टी भुटुवा पकाउने के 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 भनिराख्नु भएको थियो। आज त छुट्टी लिनुभयो कि, छुट्टी लिनुभएको छ। अनि बफको मासु भुटुवा पकाइदिन्छु भन्नुभएको छ कि बच्चालाई। अनि हामी चाहिँ सपिङ गर्न जान लागेको। भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। आज त रमाइलो छ होइन। अब ठुलोको त घरबाटै काम, अनि सानो मैयाको पनि छुट्टी, बुढोले छुट्टी लिनुभएको छ है। आज पनि यो मुखलाई, यो जिब्रोलाई फुडी मान्छेले मिठो मिठो खाना पाउने भयो होइन। ल हामी त जाँदैछौँ होइन, जान लागेको। अब ल पानी परिरहेछ। ए छाता ल्याऊँ के अरे होइन। मेरो गाडी फुलबारी यस्तो, घरको फुल अगाडि फुलबारी यस्तो भइरहेछ। पतेना ऊ कति राम्रो भएछ। आज पिसेर खाऊँ भने चिकन विङ्स हिजो मेरिनेट गरेछु। त्यो फ्राइड चिकनसँग त जान्न कि पतेनाको चटनी मिठो हुँदैन, मलाई त मन पर्दैन कि। ए, यहाँ फुल यस्तो भएछ होइन। अनि अस्ति एक घन्टा सारिदिउँ भनेको त दुइटा जति सारेँ, तर बिचबिचमा नि उम्रिँदैछ कि, त्यही भएर सारेन। एउटा दुइटा सारिदिएँ, एउटा यता उता चाहिँ छेउछेउमा सारिदिएँ होइन। ल यो फुल होइन पोहोरकै हो कि है। ऊ त्यो फुलको नि खोइ राम्रो भएन बिचको होइन। बुढोलाई भनेको छु कि बुढो घाँस के अलिक बाक्लै लपक्कै के बाक्लो हुन्छ नि त्यो, यस्तै भयो भए लामो हो भने काट्यो भने कस्तो राम्रो देख्छ नि त। अनि घाँस उम्रिन्छ, काट्यो त्यो त्यस्तो त्यस्तो पातलो पातलो भयो टाटे पाटे जस्तो लाग्यो, राम्रो लागेन। मैले चाहिँ त्यो आर्टिफिसियल दुबो पनि झ्याउ हुन्छ, दुबो चाहिँ होइन, त्यसलाई पनि पानी हाल्नु पऱ्यो, सुक्छ। अनि त्यो आर्टिफिसियल राख्नु न बुढो, अलि राम्रो खाने होइन, 10 वर्ष मजाले खप्दिँदा भयो नि भनेको त। अँ भन्नुभएको थियो, भन्नु त फेरि यो पातहरू कस्तो झर्छ कि, अनि के गरौँ के गरौँ भन्छ। अनि फेरि हरियाली भन्नु भने नि यसो यसो गर्दा के त्यो सबै के झार के अलिक पातलो भयो भने त के काट्दा पनि कस्तो नराम्रो देख्ने कि। अनि आर्टिफिसियल नै राख्नुपर्छ कि के जस्तो लाग्छ कि यता त्यता, त्यही विचार गर्दैछु है। ल फुलहरू कति राम्रो छ, गुलाबको फुल पो यति राम्रो भन्छ कि। कोपीलाई हेर्नु न, एउटै बोटमा यति साह्रो फुल्ने कि होइन। अन्त कति राम्रो छ क्या, फुल्छ कि। ल हेर्नु त, एउटै हाँगामा है, यिनीहरूले आफै उम्रेको भन्नुहुन्छ कि बुढोले आफै उम्रेको कि गाडिदिएको भन्नुभएको थियो। हामी चाहिँ बेजिङ टाउनतिर जाँदैछौँ है, माछा मासु लिन होइन। ल पानी परेन परेन पर्यो, लगातार पानी परिरहेछ है। बर्खा झरी बर्खै लाग्यो नि होइन। अब त आज त जेठको असार पनि लाग्यो कि नेपाली क्यालेन्डर हेरेकै छैन भाइ।
नेपालमा त नेपालमा त बर्खा लाग्यो नि अब त।
अब त जेठको आखिरीतिर पनि हो भाइ, असार लाग्यो नि त अब त असार। असार पनि कति रहेछ आज हेर्नु पर्यो।
आशा लागेन होला।
लागेको छैन आज जेठको 27 28 कति छ।
त्यही हो, आज 11 भनेपछि त्यही हो कि
हामी घर हेर्ने सालमा त 2023मा त बनाउँदै थियो नि त होइन।
त्यही त बाटै बन्द थियो होइन।
बाटै बन्द थियो, बनेकै थिएन। हामी अर्को सालमा त एक वर्षभित्र बनाइसक्यो हामी आउँदा त। आमा यो बेजिङ स्टोर पनि यस्तो खुल्ला छ कि है, एरिया ठुलो ठाउँ।
ठुलो हो नि बाबा।
बेजिङ चाहिँ स्टेट त स्टेट भन्छ के हुन्छ होइन, ठुलो खुल्ला के
हामस्यार भन्छ यसलाई, हामस्यार।
ठुलो छ, फराकिलो क्या खुल्ला के एरिया पनि कति ठुलो छ कि।
हामस्यार हामस्यार
हामी होम बार्गेन आइएम, होम बार्गेन आएको।
home bargain home bargain home bargain home bargain
खै बुढोले त्यो के किन्ने लिने अरे के होम बार्गेनमा।
home bargain.
Turn right भन्दैछ त गुगलले।
टर्न राइट भन्यो, टर्न राइट भनेको देब्रे घुम भनेको क्या
हो
अङ्ग्रेजी।
यस्तो पो।
टर्न राइट नेपालीमा देब्रे घुम भनेको।
ए यहाँबाट रहेछ कि बुढो बाटो, यहाँबाट छ कि बाटो? गाडी आउने डर हुन्छ होइन, बरु यता यता जाने हो क्या। किप क्लियर भनेछ। कता गयो मेरो बुढा? पछाडि हुँदै पो गइछ, म त यता हुँदै जान्छु। कता गयो मेरो बुढो? कता गयो मेरो बुढो? अन्त फुल कति राम्रो राम्रो होइन, सस्तो सस्तो पाउने कि। के फुल अरे यो? डेलिया, डेलिया फुल। ए पानी फुसफुस होइन, ह्याङ्गिङ बासेर होइन। यो के सबै बिक्री भएको होइन त, लैछ मान्छेले होइन। ए आमा कति टन्नै थियो नि त यता। हजुर केमा ढोकाको छेउमा?
बाहिर के फुलमा चाहिँ त्यो राख्ने कि के भन्नु अगाडि ए
हजुरको त्यो बारमा के हो लाउने भनेर त्यत्रो यहाँ के याद गर्नुहुन्छ कति थियो होइन त्यो वुडन कि त्यो प्लान्टर कति धेरै थियो, सबै बिक्री भएको। ए सानो मैयाको त्यो कटुस पनि सिद्धियो होला, अस्ति लगेको भयो भने फेरि दिनदिनै खान्छ के खाना, भात खान्न अनि कुत्रुको दिनमा एउटा खान्छ भने त्यो कटुस साँच्चै कटुस पनि लानु पऱ्यो है। त्यही ठुलो छ होइन। आमामा पप अप 10 3% होइन, सजिलो हुन्छ होला नि यो टक्क टक्क होइन त होइन। यस्तो होइन, कति कति भन्दो रहेछ 79 यस्तो लगाइदियो होइन 10। गोर्खा कपमा जाँदा अनि त्यही हरेक वर्ष त्यो उसमा जाने हो नि त थाई फेस्टिभलमा जाँदाखेरि टक्क टेन्ट लग्यो होइन। ए होम बार्गेनमा पनि बुल्टो के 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 पाउँछ के, कटुस त 8 लानु पऱ्यो, लगिदिनु पऱ्यो कि। 29 सिद्धि रहेछ। ए कति रहेछ? 8 2 4 6 8, सरी उछिटिएको कि। ए अस्ति नै हुँदाखेरि लिइहाल्नु पर्छ के बिच त्यो फुलले त्यो हिँड्दाखेरि त्यो सपोर्ट बार के भन्छ, सपोर्ट दिने थियो अरे के अरे, सस्तोमा थियो भन्थ्यो के अरे, अनि हुँदाखेरि लिइहाल्नुपर्छ नि त चाहिने, सस्तोमा थियो अरे के अरे, पाउँदाखेरि लिनुपर्छ नि त भनेर आनी भनेपछि होइन। ल हिँड्नु हिँड्नु, छैन रहेछ, सिधै रहेछ। अनलाइन के हुन्छ कि हुन्न होला है? ए विशेष सिद्धियो, उतापट्टि हो यता त।
नेक्स्टमा हो।
अझ दिदी आउँदा नि त्यही, हजुरले काम त्यही है, बिचरा दिदी पनि त्यही हो कि बिस्कुट खाने, दुईजनाले खाने बिस्कुट। यता छ बिस्कुट त। आइ कता हो? भर्खरै अघि मैले देखेको थिएँ कि यता यता लास्टमा। अस्ति टेस्कोबाट मैले तिनवटा ल्याएको नि, ल्याएको थिएँ त सिधै रहेछ क्या त्यहाँ। 30% सुगर अफ थियो नि होइन, सुगर कम भएको। यहाँ अलिकति सस्तो हुन्छ कि कति छ? Two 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 pack 29, 229। अरू अरू ठाउँमा त टेस्कोमा त 3.50 छ क्या। कुन बिस्कुट भन्नुभएको? यो भनेको यो होइन, यो त छ। ए ल जाऊँ यो अझै। त्यही त तिनवटा लगिदिएको कि। ए त्यो रिस्टी भन्नुभएको भए त्यस्तो गुलियो खानुहुन्छ है मेरो बुढो। आयो तिनवटा हाल्नु न, एक जम्मै 1 पाउन्ड रहेछ कि, नत्र त 1.29 छ नि त। म त रिस्टी भने।
ऊ त्यो कोरियन।
कोरियन त छ नि घर, त्यो त जहाँ पनि पाउँछ, अहिले पर्दैन।
सस्तो छ भने।
छैन कोरियन कहाँ छ सस्तो। ल सफा गर्ने मेसिन त कति मजाको त्यहाँ हेर्नु न, सफा गर्ने हो कि के हो? होइन होला।
हो हो, सफा गर्ने।
ल ल बुढो आउनु, यता आउनु, यताबाट यताबाट रहेछ के, कति मजाले हिँड्ने बाटो।
बाटो।
अँ यताबाट गाडी हो, अँ यताबाट रहेछ के।
ए।
आउनु।
ए यहाँ माथि यहाँबाट आइन्छ है।
ल टन्नै कटुस बुढोको बिस्कुट बोकेर हिँड्यौँ। फेरि यो कटुस मेरो ठुलो मैयाले फेरि त्यति मन पराउँदैन कि। ए बच्चाहरू पनि अँ त्यति खाँदै खान्न, खानै खोज्दैन, खायो नि त्यो एक दुई पिस होला। ल लैजा भन्नु पर्ला एउटा दुइटा, आठवटा बोकेर आएको छु, खान्न फेरि मन पराउँदैन। ल हिँड्नु नि त हिँड्नु त्यो। अँ अँ त्यही त लिडलभन्दा त राम्रो हो नि त होम बार्गेन, अलि राम्रो क्वालिटी पनि हुन्छ। अनि गोराहरू चाहिँ लिडलमा देखिन्न बरु गोराहरू त्यति होइन, फटाफुटी एक दुई वजना देख्दैन होइन, हामीले एसियन मात्रै हुन्छ। होम बार्गेनमा त गोराहरू टन्नै आउँछ, खानेकुरोहरू सबै ब्रान्डेडको पनि हुन्छ नि त सामानहरू त फेरि। अँ सबै ब्रान्ड उस मात्रै आउँछ। अनि लिडल लिडल मात्रै त्यो मासु मात्रै हो कि खास, मासु र सब्जी।
बुढा त्यही हो कि।
अरू त छैन। रिची मिठै हुन्न त्यहाँको, त्यहाँको नुडलहरू पनि मलाई मिठै लाग्दैन। सस्तो भनेर एकचोटि लिएर आएको त कस्तो नमिठो गराउँदाखेरि के।
ए
ए अँ अँ बिएनके पसौँ न भन्नुभयो कि छ कि भनेर ल
यहाँ छ कि त्यहाँ सक्यो अब कहाँ हो त्यो त कहाँ हो त्यो फुल आउनु भइसकेछ है।
अँ। यो साल पनि राम्रो भएछ मेरो उस।
हलक्क हल्का
सयपत्री फुल के मेरीगोल्ड। बुढोलाई उता राख्नु, अलि उता राख्नु न भनेको त अलि एक्सर्साइज हिँडौँ भनेर नि एक्सर्साइज हुन्छ भनेर होइन, पानी परेछ पानीले रुच्छ भनेर कि पानी रुच्छ, रुगा चापेको हेर्नु न, चिसो चिसो छ नि त। अब त्यो सूर्य लाम भने पनि गर्मी हुने, अनि हिँड्ने भनेर नि त एक्सर्साइज हुन्छ भनेर अरे उतै राख्नु भएको थियो कि। अनि यता लिएर आएको है गाडी, होइन कति राम्रो फुलहरू होइन। त्यो पेटुनिया अनि त्यो सयपत्रीहरू जस्तै धेरै प्रजातिको हुँदो रहेछ कि यो डेली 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 है के भन्ने फुल पनि उ त्यहाँ छ है, उयो होइन। यता नेपालतिर कस्तो हुन्थ्यो नि यो के थरी के के कति हेर्दा एउटै छ, नाम थरी थरी छ कि के के भन्ने के के भन्नेहरू हुने। ए बिहान के हुन्छ कति राम्रो फुल हेर्नु त त्यो है, अर्को जाने होला यो त उस होला के अरे जेरेनियम। या जेरेनियम पनि धेरै थरीको छ, धेरै थरी थरीको। मेरो बुढा त हतारिएर कता जानुभयो, ढिलो भयो नि त। ल कता खोज्नु जानुभयो, अब त केही पनि छैन कि लिन। फुलहरू त हेरौँ न सरर होइन, फुल मात्रै हेर्नु पऱ्यो। त्यो ऊ पनि लानुपर्छ कि क्या हो फेरि, साह्रै भयो। के अरे घरको त्यो पिस लिली के। ए यिनीहरू पनि कति राम्रो होइन, झाङ्गे हुने कि। ए यो पनि राम्रो भयो है, कति ठुलो हुने होला फेरि है। ए हरियो भयो भने पात मनपर्ने के। यो फुल पनि राम्रो मलाई लाग्यो कि रातो रातो फुल नि लैजाउँ कि के हो। यसो हेऱ्यो भने त सबै अलि मन लाएर रहेछ कि। मेरो माइली दिदीले ठुलो कति दिएको कति राम्रो भएछ, अनि ठाउँै नभएर उसको कुरो लगेर गयो। हाई के अरे लगेको त पानी हालेछ भन्थ्यो कि न धेरै भयो न थोरै न भएर मरिगयो कि। यो पनि राम्रै हुन्छ कि होइन, हरियो पात भएको पनि मनपर्ने कि मलाई त। पिस लिलीको कस्तो राम्रो हुन्छ नि त्यो है, लिभिङ रुम ठुलो भयो त कि। यो पनि राम्रो छ हरियो पात भएको, अनि यो पनि राम्रै लाग्छ मलाई त होइन।
भुइँमा यस्तो राख्ने इच्छा थियो कि, तर भएन कि। राख्न त मिल्छ होइन। आफू पिस लिली यहाँ रहेछ। मलाई यो पिस लिली यस्तो मनपर्छ क्या, सेतो फुल छ नि त, लानुपर्छ कि क्या फेरि। ए, यो पनि राम्रो लाग्यो कि यो फुल पनि मलाई त। यो आउटडोर हो कि इन्डोर होला है। कस्तो राम्रो। यो सालले त्यो राख्छु। मनी प्लान्ट, मनी प्लान्ट पनि मनपर्छ त्यो, धेरै जाने कि है, घरै ढाकिने कि। मेरो बुढो त कता जानुभयो? ए, यो पनि फ्लेम के भन्छ, फ्लेमिङको। यो पनि धेरै धेरै जातको हुन्छ। यो चाहिँ सेतो सेतो के अनि होइन, सानो पातको, उयो फेरि ठुलो पातको होइन। ए हो नि त है। हाम्रो सागहरू पनि, रायो सागहरू कति थरीको हुन्छ नि त होइन। तिते करेला पनि, आँप पनि कति प्रजातिको हुन्छ, त्यस्तै रहेछ है फुलहरू पनि। यो पनि राम्रो रहेछ नि, सानो पात ठिक्कको होइन। झ्वाम्म गऱ्यो भने ठाउँ खाँदो नि त। हेरौँ त्यो पिस लिली भएन नि, यो पनि भित्रै हुने रहेछ। अनि भित्र भएपछि भित्रै राखेको होला नि। फ्लेम, ए सरी, प्रोनाउन्स गर्नै जानेन म त, सकेन। यो त सिमल तरुल है कि हौ? होइन छ। त्यो पनि मन पऱ्यो होइन, कति राम्रो है। त्यो ठुलो गमला होइन, भुइँमा राख्ने होइन। यो चाहिँ ठ्याक्क मेरो त्यो लिभिङ टिभीको छेउमा राख्ने भनेर के यो होइन, ठिक्क ल, कति राम्रो के यो। यो त मङ्स्टेरा, यो मङ्स्टेरा पनि धेरै जातको, कोही तिनवटा चिरेको आउँछ, मेरो चाहिँ एउटा चिरेको पात होइन, कोही त पाँच छवटा यता दोहोरी यता यता चिरेको हुँदो रहेछ क्या। स्नेक प्लान्ट त त्यहाँ त्यत्रो त्यत्रो ठुलो हुने। ए गमला साँच्चै सेतोमा अलिक ठिक्क ठिक्कमा होइन, सेतोमा चाहिएछ कि अलिक यतातिर अलिक यसो गोलो गोलो कस्तोमा के। तर यहाँ चाहिँ अति महँगो। ए यहाँ चाहिँ अलि लाम्चे रहेछ होइन, 12 पाउन्ड त ठिकै हो। अलिक अलिक कस्तो कस्तो के ओभल के को कस्तो कस्तो खालको के अर्कै होइन, प्लेनमा खोजेछु कि। हेरी यो पनि ठिकै छ होइन, हेरी यस्तोमा सेतोमा यता छ कि सेतोमा, सेतो सेतो मात्रै राम्रो देख्ने कि फेरि। यो पनि रहेछ, यो त भएन। हेरी यस्तो यो आकारको होइन, यो सेपको के, not bad होइन, ठ्याक्क उसमा टिभीको छेउमा के सेतो 14 पाउन्ड त ठिकै हो होइन। पाउनु भएन? ल जाम जाम ल, नभएपछि। यो पनि कति राम्रो होइन। त्यस्तोहरू त अब गार्डनमा त सिद्धिहाल्छ कि, सिजनै आइसक्यो नि त, त्यही भएर। ओ कति राम्रो के, ओ my God, यो सेतो होइन, पर्पल कलर पनि राम्रो। बुस्ट अल पर्पज कम्पोस्ट मल छ होइन। त्यो टमटमको बाटोहरू पनि चिन्नु पऱ्यो भनेर बुढो बिचरा टमटम नलगाइकन त्यो अब नेपाली दोकान जाने बाटै नै थाहै भएन, फेरि टमटम लगायो के 6 मिनटै। कति आम्मामा, यति खुल्ला त रहेछ, ठुलो त रहेनछ बाफ्रे। आज त निकै घुम्यो भाइ, आमा। सल्लाहकै बेची सबै घुम्यो कि हामी त बराबरी त।
हो, पुरै घुम्यो भित्र भित्रै।
भित्रै भित्रै टमटम बिना कि ल हिँड्ने भनेर कि टमटम भन्छ कि गुगल म्याप बिना।
हो, फेरि गएपछि त खाँदै खानु गएपछि।
अँ।
खाने फेरि।
यति ठुलो त, यति ठुलो त रहेनछ है। लन्डनभन्दा ठुलो रहेछ अरे नानुवाले त। लन्डन त के घरै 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 छ त अनि।
लन्डन त एउटा बाटोको ठ्याक्कै पुगिन्छ नि। जस्तै अब हेर न अक्सब्रिज। त्यो बाटो ठ्याक्कै फलो गरेर उसमा पुगिन्छ होइन उहाँ। के अरे? सेफर्ड बुस होइन? त्यही बाटो समात्यो भने सिधै।
पार्कमा आएँ, अहिले त 1 घन्टा फ्री गरिदिएछ कि फेरि ठ्याक्क पाइहालेँ क्या अहिले त। वा, कार पार्क त अहिले त जति पनि रहेछ, पानी पनि परेछ है, त्यही भएर होला नि होइन। अहिले ठ्याक्कै पाइहालेँ कि होइन। अहिले त पहिले 1 घन्टा फ्री, त्यहाँबाट 1 घन्टा बढी भयो भने पैसा तिर्नु पर्थ्यो, त्यहाँबाट फेरि फ्री थिएन होइन, पे गर्नै पर्ने। अहिले त फेरि कति महिना भयो कि फेरि 1 महिना जति भयो कि फेरि 1 घन्टा फ्री बनाइदिएछ कि। 1 घन्टामा त मासु मात्रै लिने हो भने त भ्याउँछ उ, त्यही हो नि त नेपाली दोकान। हेर्नु त, आज जुन 11 तारिक, नेपालको त 28 रहेछ आज, जेठ 28 तारिक, ए के अरे 28 गते। लु, यहाँ त जाडो जाडो छ, जाडो जाडो भएको भए हावा लाग्छ, पानी परेको कति एक हप्तै भयो नि त पानी परेको परेछ।
16-17 डिग्री छ तापक्रम मौसमको।
ठन्डा।
जाडो जाडो पानी पर्छ पुसपुस। ऊ त्यहाँ कति हिँड्नुपर्छ अहिले, पानी धर्र पानी पऱ्यो भने भिज्छ नि त। त्यही भएर ल्याएको छाता के भएर बोकेर हिँड्नु होइन।
बुधबार होइन?
बिहिबार बुढो।
बिहिबार है।
अँ, किन मेला लाग्छ कि भनेर शनिबार।
बुधबार होइन?
अँ, जाडो भएको होइन?
बुधबार र शनिबार है।
अँ, बुधबार र शनिबार।
किन तिमीले?
हँ?
दोकान त नलाएको।
अँ, आएन। अन्त जाडो जाडो भएको, यता त कस्तो हावाले हान्यो किन? ए ल, टाउन टाउन आयो मै। कता हो ओरिएन्टल? अलिकति स्प्रिङ रोल के छिङ छिङताउ, यही हो। के हो पानीपुरी? सुगरले कति भन्दो रहेछ यो? कति ग्राम हो? 500 ग्राम हो, कति ग्राम हो? ए, भुटो लाने 1.5 किलो। ल, खसी के खसीको मासु लाने? बफको मासु त अझ 1 घन्टा लाग्छ अरे, आइपुगेको छैन रे। ए, आज त खान नपाउने भयो।
भुटो लैजाऊँ।
अँ।
मासु अनि पछाडि पछि आउँछु।
फेरि कसो दुइटा लानु पऱ्यो कि। ल, चाउ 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 कहिले हो यो त? पर बक्स 24 पाउन्ड। डेट कहिले रहेछ? अस्ति 20 मात्रै लगेको त अहिले त सिधिन लाग्यो त बुढो। खसीको मासु लगेर जाऊँ न भनेको त नाइ नलाने भयो। के अरे, सरी, ए बफको के अरे बफको मासु आएको छैन, 1 घन्टा लाग्छ भनेछ अरे। भरे कति कतिखेर हो होइन। अनि खसीको मासु लैजाउँ न त भनेको त नलाने अरे, आउँछु अरे भरे गएर। भरे त डिनरको लागि हो कि अरे होइन। यो चाहिँ भुटो लगेर पकाइराख्ने, अनि भरे आउनुहुन्छ अरे लिन मासु। बफको मासुै खाने अरे, धेरै दिन भयो नि त होइन। ए निलयले किन यस्तो हावा चिसो जाडो जाडो भएको भनेको त 14 डिग्री पो रहेछ भाइ आज त। ए आमा नि, ल औ असार लाउन लागिसक्यो नेपालको, यहाँको जुनको 11 तारिक। ए आमा, जाडो जाडो पो भयो है। होइन, किन यति जाडो भनेको त? अँ हुन त है, गर्मी आयो, गर्मी जाडो, ए मान्छे जे गर्ने सुख छैन यो मौसमलाई पनि बिचरा। ऊ त्यो देख्नुभएको छ बुढो? ऊ यस्तो हो कि पेटुनिया हो, त्यस्तो हो कि हाम्रो त्यो ह्याङ्गिङमा पनि भएको त्यही हो कि। तर मिक्स भन्दा त मेरो चाहिँ त्यो नन मिक्स के भन्छ त्यही राम्रो देखेछ है।
सादा।
सादा सिङ्गल सिङ्गलै। ल हो फुल सरी, यति राम्रो भएको छैन गार्डन, ए देखाउनै पर्ने के होइन, हात्तिर आनन्द हुन्छ नि होइन। भोलि पर्सि हेर्ने मेमोरी के होइन, यो सालमा यो उमेरमा यति तारिक यति गते यो बार बुढा र बुढी घुम्न जाँदा यसो क्याप्चर गरेको भने क्या मेमोरी हुन्छ। मेरो छोरीहरू बिजी छ सानो। के बनाएर खाएछ महँगो बसाएको छ त। आमा, को रहेछ किचनमा? हेर्न। हेलो, अब यसले यस्तो यस्तो हँसाउँछ क्या? के खाएको मोमो? ल नि एउटा फेरि ल चाहिँ। कति राम्रो देखेछ कि नखिचेर यता हेर्न, कति राम्रो देखेछ, नेचुरल ब्युटी छ। म यस्तो हुँदा त यस्तो थप्रा देखाएको छु अझै। ल हेर्नु त्यहाँ अनुहार लुकाउनु। मेरो बुढो त ल हेर्नु त, यति हेर्छ हुनु त मेरो बुढो। एभरग्रिन बुढो हँ। ल नु ल नानु, बाबुले मनपर्छ पर्दैन होइन कटुस बाबुलाई क्या?
खान्छ
होला। दुइटा लगिदेऊ अनि छवटा आठवटा ल्याएछ खान्छ लैजाऊ अनि नत्र नि छवटा।
छवटा लानु?
होइन, दुइटा लैजाऊ न।
काका पुगेर आउनुभयो।
अनि सानो मैयाले तिम्रो बहिनीले दिनदिनै खान्छ नि भयो भने, ल्याएन भने ए हुन्छ, नल्याइदिउँ भने पनि फेरि ल्यायो डेली हो खाने आमा छोरी। अँ छोरा मान्छे त्यस्तै हो कि। ल मेरो बुढा त कफी खानुहुन्न अरे, जुस खानुहुन्छ अरे। ठिकै भयो, हिजो यो हालेको जुस छ कि बुढो?
ल्याउ त हो देखाउँ।
मिल्ने।
ऊ छैन त्यो के अरे, के भन्छ त्यसलाई? सोयाबिन छैन है?
सोयाबिन छैन, हल्का उसिने रे। अनि त्यो मेरो सम्झिनीज्यूले दिनुभएको तितो करेला भुट्छु यो पनि। आज मेनी मेनी भेराइटी।
यहाँले खाने हो नि।
खानु खानु। यो छ कि जुस, यो पनि छ, अर्को पनि छ। चिसो हुन्छ कि तातो पानी मिसाइदिन्छु है।
सानो खान्छ योमा जुस हालेर। ए, यिनीहरूलाई बानी गराउँछु भने चाहिँ अब गराउँछु कि, झन् जारै लाग्यो कि। ल, पकाउन सुरु भयो। उता लैजानु न ऊ बुढो उतै भाँडा।
सरी।
हो, यो छिमल तर मैले त कम त खाएन कि। ल, यसो अलिकति चिसो छ, अलिकति बाक्लो पनि हुन्छ, तातो पानी मिसाइदिनु पऱ्यो। ए, बुढोलाई मात्रै धेरै हुँदो रहेछ होइन, म पनि खानुपर्ने रहेछ। तातो पानी अलिक मिसाइदिनु। अब म पनि पकाउनु पर्छ होइन, अब पकाउनु सुरु गर्नु पऱ्यो। चटनी पाइपबाट खानुहुन्छ कतिजना बुढो?
पाइपबाट।
अँ, पाइपबाट खानुहुन्छ, केबाट खानुहुन्छ?
पाइपबाट।
त्यहाँदेखि त त्यहाँ धनियाँ त बिहान तान्दा यादै नभएको कि मैले राखिदिएको थिएँ कि। ए बा, नि कता अर्केको। ए निलयलाई मलाई कन्फ्युज भइरहेको छ क्या, दिदीबहिनीको ग्रुपको फोटो, ए फोटो अरे सरी, कल आएको थियो, बोलेको थियो, बेसार हाल्न कि हालेन होला। ए निलयलाई ल, सुकेको तितो करेला पनि पाक्यो होइन। यता अलिकति भट्ट थियो, भट्ट बोइल गरेको छु होइन बुढोलाई। ल ल, कन्फर्मै भयो, बेसार चाहिँ हाल्नै बिर्सेछु है। ल, अब धनियाँ काटेर राख्नुपर्छ। खराब भयो नि त बुढो है। के अरे
झ्याउँछ नि उहाँ त ट्राफिक त त्यस्तो छ यार, मासु नि यार, गोर धोर 1 किलो मासु यहाँ चाहिँ।
खसीमा के अरे बकको मासु आयो भनेर गयो नि त बुढो आउनु जानु पनि। गएको त डेलिभरीले बफको मासु के अरे ड्रप नगरेर रहेछ अरे कि नदिए रहेछ अरे होइन, त्यतिकै जानुभएछ। अनि फेरि खसीको मासु त बस्यो बसेको थियो, बसे बसे रहेछ भन्यो। अनि यहाँ पनि अर्को दोकान छ कि त्यहाँ पनि ग्रोसरी के भन्यो, अनि त्यहाँ गुगलमा सर्च गरेको त गोर्खा ग्रोसरी रहेछ। अनि फोन गरेर सोधेको बफको मासु छ कि छैन भन्दा जति पनि छ भन्यो होइन। अनि बुढोले फोन गरेर त्यहाँ रहेछ बफको मासु भनेर क्या। अनि बफको मासु खानु मन लाग्यो नि बिचरा बुढो। अनि यो ठुलो मैया पनि आएको बिचरा भने फेरि त्यहाँ पठाएको त फ्रोजन रहेछ अरे होइन। फेरि अनि खसीको मासु त्यहाँ पनि बसे बस्यो भने खसीको मासु मुढा भएछ, खसीको मासु 1 किलो लिएर आउनुभएछ। अनि फेरि 5:30 भइसक्यो। अनि यो भुटुवा त अनि दुई धेरै भनेको 1.5 घन्टा न त 2 घन्टा लाग्छ नि त। अनि म पकाउँदै गर्छु भनेर भुटुवा त म आफै पकाइदिएँ कि, बुढोले पकाएको मिठो हुन्छ कि।
होइन, मासु नि खसीमा कति कति बोसो राखेको यार, बोसै बोसो यस्तो बोसो कसले खान्छ युकेमा यार?
आज मेरो बुढोले ठगिहाल्नु भयो नि, किन भन्नु त?
के चाहियो मैले?
के ठग्नु भयो? आज चट्ट भुटो पकाएर खुलाउँछु भने नि त। ल।
म त उता मासु पाडा पाडाको पाडा लहर लहर
अँ, पारेर लहर्दा लहर्दा रे।
पाडा लहर्दा लहर्दा यहाँ पानी पर्छ।
यता भुटुवा के अब मजाले पकाउनु पर्छ नि 1.5-2 घन्टा होइन, साह्रो हुन्छ। अब यता पनि खसीको मासु बसालिदिएँ है। ल पकाउँदैछु। अब भुटो त कस्तो हुन्छ हुन्न है।
Good good good, thank you, thank you very much.
भुटो त मेरो बुढोले नखाए पनि, आफूले नखाए पनि कस्तो मिठो बनाउनुहुन्छ कि भुटुवा। अब छोरीहरूले के भन्छ, डेलीले पकाएको मिठो हुन्थ्यो भन्ने होला। अब मेरो बुढोले के के हो, मेरो बुढोले टेबल ठिक्क गर्नुभएछ। ऊ साह्रो उता सलाद काटौँ भनेर ल ल भन्दा म त बिजी भयो त्यहीँ।
यही गर्ने मैले
सलाद काटिदिनु भयो।
तिमी त बिजी हो
अनि ए पुलाउ चाहिँ के हो यो?
अहिले पुलाउ पकाउँछ है, ल रेडी गरेँ कि
ए यहाँ पुलाउ पकाउने रे। यो तितो करेला, यो भटमास के।
त्यहाँ हेरौँ कस्तो जादु भनेर कि त्यो भयो भने
ए चप्पल कराएको होइन। ए ल ल, म चाहिँ उ त्यो लसुनको पात के क्या मिठो हुन्छ नि त होइन, राम्रो पनि हो लसुनको पात खसीको मासुमा।
त्यसरी पकाउने क्या।
अनि खसीको मासुमा के हो यो त यता उ छिट्टेछ। ए पात खानलाई भनेर रोपेको है खास त होइन। ए त्यो कोही त कति छोटो, अझै राख्छु होइन। त्यो के अरे त्यति न के अरे न हलक्क नभएको कि सप्रेको कि के भन्छ है, नभएको कि के हो है। टिप्दै खाँदै गरेछु कि यो लामो लामो चाहिँ अलि लामो लामो खानु पऱ्यो। ल त्यो लसुन टिप रोप्दाखेरि हुने के अरे उस के अरे छोइला छोइला ठिकै लाग्छ क्या मलाई नि, त्यति खाम खाम त हुन्न, त्यही पनि कहिले कहिले त छोइला खाऊँ न भनेर होइन भनेर राखेको। अनि ठुलो आएर नि भएन, ज्वाइँ आउनु भएको छैन कि, ज्वाइँ आएपछि छोइला बनाएर खाने हो क्या। सुँगुरको हुन्छ कि खसीको त उसको त बफको त साह्रो हुन्छ, सुँगुरकै बनाएको यति भयो त पुग्छ होइन। अलिअलि अलि अझै टिप भात त अझै बढेको छैन कि होइन। पानी त बिहानदेखि नै नन स्टप हो है, पानी परिरहेछ क्या होइन। ल हेर्नु त, ए आफू त अब पकाउनु लागेपछि किचनमा पसेपछि मास्क धेरै यस्तो छ है। ल, भुटुवा त यस्तो पो देखेछ क्या, अझै आधा घन्टा पकाउँछु है, 1.5-2 घन्टा त पकाउनु। ए ल, अनि यता खसी मासु पनि पाक्दैछ कि है, चट्ट लाएर होइन। अब अबि 6:30 भयो होइन। यहाँ अब विङ्स फ्राई गर्छु कि। अहिले त्यहाँ खसीको मासुलाई पानी राखेपछि यता सार्छु, यसलाई अब यसो तताउँदै गर्छु कि। 7 बजे त स्टार्टर खाने भनेर क्या, 7 बजीसम्म यो पनि पाक्छ है। खसीको मासु के होइन, पानी राखेको, टमाटर पनि मजाले गल्यो। अब ए यो पनि 1.5 घन्टै पकाउनु पर्छ होला, साह्रो हुन्छ है खसीको मासुहरू है। ल, ग्रेभी ग्रेभी बनाउने कि, दाल बनाउँदैन होइन, यसकै झोलसँग पुलाउ खाने हो। ल, तिनवटा स्टोभ के भन्छ, स्टोभ होइन, ग्यास चारवटा छ नि त मेरो त, छवटा, दुई, चार, पाँचवटा छ। तिनवटा हुनुको फाइदा पनि यही हो कि, ठुलो भयो आगो होइन। अब यो त पाक्दै गर्छ, यो त अब डिनरको लागि हो के अरे। अब त्यो पनि आधा घन्टा पाक्छ। अब विङ्स पकाउँदै गर्छु, विङ्स छ, ससेज छ, अनि अलिकति स्प्रिङ ओनियन। आज त मजाले खान्छु क्या, धेरै दिन फ्यामिली होइन खाँदैछौँ त होइन, अलि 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 मेनी मेनी भेराइटी। पापड त के धुलै भइसक्यो उता स्टोरमा, त्यो अझै स्टोर त्यो बक्सभित्र राखेको, त्यो सामानको थिचिएर होला नि, धुलै धुलो भइसक्यो। पापड पनि खाऊँ न होइन, पुलाउसँग मिठो हुन्छ नि। ल, ससेज भुट्दैछु, ससेज। ल, यता पापड पनि यति भयो त पुग्छ होइन, ससेज पनि भुट्यो होइन। ल, अब विङ्स भुट्छु है, विङ्स भुट्छु। पहेँटा फ्राई गर्दैछु, पहेँटा फ्राई गर्दैछु होइन। ए, फर्काउने बेला नभएछ अलिकति। भुटुवा त पाक्यो कि, मिठो भएछ, चाखिदिएको होइन, पाकेछ, यतिको त पाकेछ। ढिलो पनि भयो क्या, अलिक ढिलो। अलि बुढो झन्डै बुढो आयो, अब ढिलो हुन्छ होला भनेर मैले पकाइदिएको के। धनियाँ सरर राखेर चलाइदिन्छु के होइन, धनियाँले कस्तो टेस्टी दिन्छ नि त। ल, पाक्यो भुटुवा पनि। ल, आयो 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 भुटुवा, ल मम्मीले पकाएको भुटुवा आयो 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 आयो। ल ल खाम, ल हाम्रो स्टार्टर। ल हाम्रो अब टिपन टापन स्टार्टर। ल हाम्रो के के छ आज मेनुमा? ल पापडबाट सुरु गरौँ। पापड, chicken sausage, chicken wings, salad, खसीको भुटुवा, भट्ट, हरियो भट्ट कोसा, अनि तितो करेला होइन, यो cider. Where is my Coke?
तिते करेली है मम्मी।
ल उता मेरो बुढो, मेरो जुङ्गे बुढो उता, यता म फुडी गुर्सिनी, यता मेरो ठुलो छोरी।
यता मेरो बुढो,
ए सानो मैया कता गई? ल आइज।
आज हल्का।
ल यता मेरो सानो मैया होइन, धेरै दिनपछि होइन, किन त टेबलको यता राखेको कि मेसी छ है, माइन्ड नगर्नु होला। ल हाल्नु त।
हजुरलाई पनि राखिदिन्छु यता।
म पनि खान्न भट्टा। नानी।
मेरो स्पेसल करेला, यो करेला भएपछि मलाई मासु चाहिँदैन।
हो र, त्यो सबै मासु हामीलाई है त त्यसो भए।
म खाँदिनँ मासु।
हँ?
मासु खाँदिनँ म। होइन, मासु होइन, म हड्डी खाँदिनँ।
हजुरले पुरै यो भुटुवा चाहिँ हजुरको लागि होला।
हो नि।
यो भुटुवा चाहिँ हजुरको लागि। हजुरको नाम, हजुरको नाम हजुरलाई बोलाउँदैछ।
मेरो बुढोलाई होइन, त्यो खसीको भुटुवा है। अलि टाइम लागेन, अझै आधा घन्टा पाक्यो भने बल्ल पाक्थ्यो कि, टाइम पाक्छ।
पुग्यो। करेला special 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 dinner starter, chicken wing, sausage fry, edamame, करेला, भुटुवा।
तब welcome back to camp बाबु।
Welcome back to Camp Radio.
Thank you ल।
ल छिट्टै भेटौँला। ल खाऊ खाऊ।
ल ल, के खान्छौ त पुगेपछि? बिचरा, just get take away something on the way.
ज्वाइँले त के मेरो
बिचरा।
छोरा जस्तै हो नि त भाइ, छोरा जस्तै छोरी, मेरो छोरी हो होइन र?
हुन्छ। You just get something lovely. मजाले खाऊ है। हुन्छ, ओके, भरे फोन गर्छु, बाई।
यता राख्नु पऱ्यो। ल ल बाबु है, छिटै भेट्ने।
ल ल, बाई बाई।
Bye bye.
सबैलाई के भन्यो, के सबैलाई के दियो? नमस्ते।
ल ल, भाग्यमानी।
Thank you, Thank you.
भाग्यमानी।
दामी भएछ।
हो।
भुटुवा चाहिँ सिक्नु छ है अब।
ल।
भुटुवा दामी भएछ।
ल युट्युब फ्यामिली, म त भिडियो त अन छ नि भाइ। ज्वाइँ पनि के छोरा छोरा त हो नि मेरो होइन, छोरी बराबरै हो होइन।
छोरा छ एउटा।
अनि
अन्त छोरीभन्दा बढी छ होला आयो भने त है आमा।
माया लाग्दो, माया त त्यसै आइहाल्छ अब, छोरा घरको छोरीहरू बराबरै हो। मिस हुन्छ क्या आजकल त होइन, यसो खाँदाखेरि हिँड्दाखेरि मुख मिठो छ, बोली कस्तो मजाले बोल्नुहुन्छ, अनि त्यही त के। ल बुढा।
होइन, मैले अहिले आज खाने हो। त्यहाँ होइन।
गिलासमा हाले खाना।
त्यहाँ उ थियो कि?
ल।
के अरे?
भुटो है।
थोरै थियो त्यहाँ थोरै थियो क्या बोतलमा। अनि खाइदिएँ मैले।
है, त्यो त पाकेको है।
नरम छ के मासु?
खसीको मासु पकाउनु त कुनामा ड्रिङ्क गर्दै पो रहेछ त।
उता हेर्नु न।
त्यहाँभित्र।
शुद्ध नेपाली नरम छ अरे।
ए, कसले? नुनले?
होइन।
बाबा।
नुन चर्को भएछ कि अलिक।
बचेन, बचेन।
ए, कागती हालेन भाइ।
मेन भयो अब त।
म त खान्न भयो, मलाई त भयो।
चियर्स गरौँ।
ल, 1, 2, 3. एकछिन, रेडी भयो।
1, 2, 3, cheers, ल। चियर्स है युट्युब फ्यामिली।
Yummy food.
धेरै दिनबाट यसरी family.
Thank you very much हाम्रो श्रीमतीज्यू, मम्मीलाई धन्यवाद, यति मिठो खाना पकाउनु भयो।
है, आज त मैले सबै मैले पकाएँ। बुढोले भुटा बनाउनु भन्नुभएको थियो के अरे, अब के गर्ने? मिठो सानो मैया।
कति फास्ट।
को?
हजुरलाई।
मम्मी त अति फास्ट कि भित्र बसी।
सानो भयो।
मम्मीलाई पाँचवटा चुला लेखेको क्या है ठ्याक्कै।
अँ, पकाउने मलाई एकछिनमा नि त। कति बजेबाट मैले पकाउनु लगाएको? 5:30 बजेबाट।
अझ त्यो ठुलो चुला त कस्तो गरम र आगो आउँछ घरमा।
तिम्रो सेलरोटी हाल्नलाई मजा छ, तर न घरभित्र सेलरोटी हाल्ने होइन, सबै घर पनि बिग्रिन्छ। ए, ऊ पनि बिग्रिँदो रहेछ, चुल्हा पनि कस्तो बेसी बिग्रिँदो रहेछ, बरु बाहिर हाल्ने सेलरोटी।
अब अल्बर्टन जान्छु नि, त्यो ग्यास किन्छु कि।
ल ल, एक दिन जाने।
यसको ओइल पुरा स्टिम हुन्छ नि त। सब।
तेल के तेल कस्तो हुन्छ चुल्हा के। ल, यो हजुरको तातो।
हजुरले पनि त्यहीँबाट लिनु रेडी हजुर यहाँ छ नि होइन? अल्बर्टन पनि जानु क। अनि ग्यास चाहिँ के चाहिन्छ नि, सिलिन्डर? त्यो चाहिँ कहाँबाट किन्ने नि सिलिन्डर चाहिँ?
तितो करेला।
त्यो त्यहीँ पाइन्छ।
ए, अल्बर्टनमै के अरे?
होइन, पेट्रोल
अल्बर्टनमै।
मिठो भएछ है तितो करेला।
Petrol pump.
Halfords, petrol pump.
Petrol पाइन्छ, तर अब एउटा एम्टी सिलिन्डर छ भने चेन्ज गर्दा धेरै लिँदैन होइन, नयाँ लिँदा त्यसले प्लस सिलिन्डर पनि लिन्छ क्या।
सही भयो। सही भयो।
यता कसैको एम्टी छ भने त्यहाँ सोद्धा कसैको एम्टी छ भने त्यो दिने, अनि नयाँ लिँदाखेरि त्यो ग्यासको पैसा लिन्छ क्या। सिलिन्डर लिँदाखेरि नयाँ सिलिन्डर, नयाँ सिलिन्डर
एक्सचेन्ज गर्ने मिल्छ?
पैसा पैसा यसो हुन्छ क्या।
ए।
तर नयाँ सिलिन्डर लियो भने त्यो पैसा पनि काट्छ तिमीले कि। त्यसो गर्छ, त्यही भएर म कसैको छ भने एक्स्ट्रा होइन, त्यो दिने, अनि त्यो भरेको लिने कि।
एउटा ठुलो सिलिन्डर कति कति घन्टा हुन्छ होला रफली ठुलो चाहिँ?
मेरो यो सानो हो, पुग्छ।
तिम्रो उता एउटा घर। म त पहिला।
मिनिमम 5 आवर हुन्छ।
यो अस्ति फ्रोजन गरिराखेको थियो, चारवटा थियो, बडा मात्रै हालेको क्या।
सानो
यो चाहिँ आज अस्ति ल्याएको, आज
5 आवर्स है।
किलो पनि होइन सानो चाहिँ मेरो क्या।
ले खाऊँ न फ्रेस होइन, त्यो चारवटा पनि किन के धेरै भयो, किन खानु भनेर। उइस कस्तो भएछ है? उइस खाऊ है उइस।
कसो हुन्छ सिलिन्डरको अब कसैको घरमा छ भने त्यो एक्स्ट्रा हुन्छ नि, त्यो माग्ने, अनि त्यो लिएर पेट्रोल पम्पतिर अथवा यो त्यसरी बेच्छ क्या पेट्रोल पम्प, अनि यो कतिपय यो त्यो बिएनक्यूतिर क्या।
ए। हजुर।
त्यहाँ पनि जान्छ क्या।
ए।
त्यो दिने, अनि सिर्फ ग्यासको पैसा दिने, अनि एक्सचेन्ज गर्ने कि। तिम्रो नयाँ लियो भने फेरि सिलिन्डर पनि दिनुपर्छ क्या।
ए, पहिला हजुरले हड्डी राख्ने पहिला सही भएछ है। यो म चाहिँ अस्तिको बाँकी क्या।
ए।
अस्ति त पहिलाको अलिकति थियो, चारवटा रहेछ क्या।
ए।
त्यो फ्रेस। खास हामी दिउँसो हो नि त, आज दिउँसो चाहिँ सबै डिनरमा यो दिदीले दिएको साग, पुलाउसँग साग जान्छ जान्नु होला?
कुन कस्तो साग?
रायो साग।
त्यो साग भोलि खाने, भोलि खाने।
भुट्ने हो?
अँ।
हुन्छ होला नि मिठो।
रायो साग, नेपाली साग क्या। मिल्छ होइन?
दिनु अब। मिल्छ नि।
आज पुलाउ सेतो भात पकाउने क्या, पहेँटा होइन, दाल चटनी है।
त्यो यहीँ भयो।
खास आज त्यो खाने प्लानिङ थियो कि, अनि बुढोहरू छुट्टी लिन्छु नि भनेर क्या, ठुलो आएको भएर होला नि।
Of course.
आज छुट्टी लियो भने त भोलि फ्राइडे, स्याटरडे, सन्डे निकै भएन होइन? त्यहाँ पनि छुट्टी आज।
हजुर, उता तपाईँ समाज पार्टी जानु।
ल, भुटो चाहिँ सही भएछ। भुटो त्यति पाक्दैन नि त होइन, पाहुना आउँदा ग्यादरिङ हुँदा बुढोले पकाइहाल्नुहुन्थ्यो।
अरू बेला मेरो ठुलो भेनाले नजिक थियो नि त, पहिला ठुलो भेनाको घर खाना जान्थ्यो, लिएर आउँथ्यो। कहिले त पुऱ्याउन आउनुहुन्थ्यो भाइ।
खतरा हो त खाना, कुन खाने कुन खाने हो त।
यता पेट अलिकति सानो भयो।
त्यही त, के खाने के खाने भयो के।
अलिकति सानो भएर।
अलिकति पापड ल्याउनु, पापड धेरै नखाने, धेरै भयो। सानो पापड ल्याउँछु। भातसँगै मिठो हुन्छ।
भरे पिठासँग कति मिठो हुन्छ है।
कहिले त बिर्सिनु क्या।
तुरन्त तातो खाने कि अहिले चिसो हुन्छ। त्यो एकछिन पाकिन्छ त।
भुटो।
अहिले सिधै ल्याएको भाँडामा ट्राई गर्नु पऱ्यो क्या आज।
बनाउने।
हो।
त्यो ठुलो के दिदीको त त्यो सही छ, मलाई त सही लाग्छ
टुप्पो क्या।
है।
के त खाला कहिले कहिले मलाई पास्ता बनाउँछ त्यसमा।
ए हो।
कास्ट आइरन हो कि आइरन कास्ट हो, कास्ट आइरन।
राम्रो छ है।
धुन चाहिँ अलिकति गह्रौँ हुन्छ, तर पकाउन चाहिँ सही छ।
पकाउन है।
म फेरि बिरामी पकाउँछु भने बिर्सिन्छ।
मलाई त खालि याद हुन्छ कि त्यसमा पकाउन।
किटको कराई उतै छ, किटको कराई पनि छ, दुइटा छोरीले दिएको त्यो छोरी।
पछि बाबा आउँदाखेरि के अरे ल्याम्ब बिरयानी बनाउनु पर्ला त उयो भाँडामा कि बाबा, ल्याम्ब बिरयानी के।
ए हजुर, ट्राई गर्ने। हजुर।
अहिले हेभी छ नि त कभर।
त्यो ल्याम खसीकै बनाउने नि, खसीकै बनाउने।
मजाले भयो। खसीकै।
खसीको बिरयानी त हुन्न होला।
है।
ग्रेभी चाहिन्छ खसीको, फेरि सुक्खा मिठो हुँदैन। बिरयानी फेरि सुक्खा हो मासु, ल्याम्ब सुक्खा मिठो हुन्छ नि ड्याडी।
हुन्छ।
फेरि यसो के त्यो फेरि त्यो प्योर मासु पनि उसमा पाइन्छ कि यो नि हाम्रो इन्डियनको त्यहाँ प्योर मासु यस्तो राम्रो के, सही
हलालमा।
ए ए हजुर।
मासु पाइन्छ के। हाम्रो नेपालमा त्यस्तो पाइँदैन, यो इन्डियनको त्यस्तो पाइन्छ फेरि क्या, एकदम त्यो मासु मात्रै के बोनलेस के, कस्तो मजाले काट्छ कि सानो सानो पिस बनाएर।
ए हजुर।
भात खानु मन लाग्यो भुटोसँग है।
हँ?
भात।
भात।
केसँग?
भातको सेतो भात, प्लेन राइसको।
राइससँग?
ए बाबा आज फर्किनु भएको हो?
अब आधा घन्टा पुग्छ बिचरा, पुगेर क्या 4 घन्टा, 4 घन्टा ड्राइभ, 4 के।
है।
कालेले ड्राइभ गर्दै रहेछ।
ए
काले पनि सँगै नआए भए बस्नुहुन्थ्यो, काले पनि ट्याक्क साथी भयो भए।
7 नम्बर यहाँ आएर अब ठ्याक्क शनिबार यहीँबाट जानुहुन्थ्यो नि त, गेदिन्छ कि यसमा कति अरे पुग्यो हो।
भनेको भोलि छुट्टी हो।
यसमा
यसमा शनिबार फेरि
भनेको भोलि छुट्टी छ।
काम छ भोलि, काम छ आखिरमा भोलि, तर एकछिन बसेर एकछिन होइन ब्रेक, 1-2 घन्टा ब्रेक लिएर जानु हुन्थ्यो।
बाबु ज्वाइँको ठुलो फुपूको घरमा गेदिन्छ कि। खाना खाएर
कहाँ
भोलि काम छैन म क्याम्पमा।
ए काममा छ।
बाबुको? ए
अफिस
भेना त तिमी कता गएको थियो र?
जानुपर्छ नि। खै सलिहल
त्यो त भोलि त फ्राइडे हो नि त।
अफिस जानुपर्छ त।
अनि तिमी चाहिँ सटरडे त्यहाँ फुपूका पछि सिधै घर जाने हो? ए ए
त्यो भएर
यो सानो मैयाले त भुटो त बेसी खानु मन लाग्छ अरे।
हो र,
त्यस्तो पहेर खानु मन चाहिँ होइन नि त, भुट्टो मात्रै खान्छ अरे, पहेर एउटा मात्रै खाएर बेसी मिठो भएछ अरे, बेसी खानु मन लागेछ है।
है नो
मिठो
हुन्छ।
भुटो अस्ति गोर्खा कपमा ल्याइदिनु भन्थ्यो कि अरे, सोधेको मैले दुइटामा हो कति टाइममा
फेरि म पनि यस्तो भयो घर गएपछि माली बिजी बिजी भयो कि
भुटुवा पकाउन सिक्छ कि
गाह्रो छ भुटा पकाउन त है मम्मी।
खास पकाइदिनु पनि होइन, गाह्रो छ नि। अनि
त्यो त
मैले पकाउनु पनि अस्ति मम्मीले भन्नुहुन्थ्यो कि
फेरि हालेर खाने म पनि धेरै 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 दिनमा खायो।
मम्मीले के भयो भने यसो भुटुवा पकाउने भनेको त्यो दिमाग आयो भने कि त्यो आफ्नो उसले गर्दा
झन् यो मुटु
बुझ्नु भयो।
बिजीले गर्दा के
राखेको कस्तो मिठो हुन्छ है, बच्चाहरूले खान्न कि यो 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 के
तर कस्तो हजुर भुटुवा नखाए पनि पकाउनु त माइन्ड
होइन।
अरे यो झारन भन्छ के अरे, यो के भन्छ,
सिक्नुपर्छ।
तर
भुँडी मात्रै खान्छ क्या, भुँडी मात्रै खान्छ।
मैले त्यही बेलादेखि पकाउन सिक्नु, तर
मलाई चाहिँ त्यही कलेजो मनपर्छ, कलेजो मन पर्दैन, मुटु चाहिँ मनपर्छ क्या, मुटु राखेको क्या मिठो हुन्थ्यो है।
मैले फेरि त्यो भुटुवा चाहिँ मैले सानो हुन्थ्यो नि त, अलिक सोचेर पकाउनु पर्छ, पकाएँ भने खाना सफ्ट होस् क्या मेरो कुरा के है आमाले।
छैन अब लसुन, मेरो पहिलाको पुरानोको लसुनको कुरा गरिराख्नु भएको छ, लसुन प्याजको मिठो रहेछ है खाना, मिठो हो,
Yeah.
मम्मीले सही गर्नुहुन्छ तर नआउनु मैले लगाएको भएन, मम्मीले लगाएको हुँदैन फेरि
खानु मन लाग्छ नि त, कहिले त त्यसै हुनु त।
She आएन।
होइन, मैले लगाएको भएन फेरि,
ए कोरोना लाग्ने बेला होइन,
बाबुको
मैले लगाएको भएन फेरि है।
कोरोना लाग्दै के अरे,
Yeah, I know, because I told you, I was like, you shouldn't risk it.
खोइ कहिले मैले लगाएको भएन फेरि।
जे होस् एकचोटि
No, I don't.
हो
म सन्चो थिएन कि होइन, बुढोले ए खनेर म लगाइदिन्छु भनेको त्यत्रो लसुन लगाएको एउटा भएन होइन, हुँदै नभएको बुढो, पातै हाल्दै हालेन क्या, पात पनि नहालेको सबै हराइगयो।
त्यही त। अनि फल्दै फल्दैन तिमीलाई कस्तो हुन्छ है?
मेरो त बेसरी हुन्थ्यो, कोही सानो ठुलो हुन्थ्यो, लसुन कस्तो राम्रो हुन्थ्यो,
के हो यो?
बेला बेलामा त्यो सम्झिन्छु पा।
चस्मा किन्यो?
I've made this curd, by the way.
I don't know.
ल खसीको मासु नि पाक्यो। मम्मी मासु के भयो भनेर कस्तो बिर्सिरहेको सानो मैयालाई भनेर आएको त ए झोल सुकी भ्याएको होइन। पानी राखेँ होइन, मनतातो पानी राखेँ अनि फ्रोजन अँ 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 भयो।
भएछ।
अब फ्रोजन
भैँसीको मासु ल्याउनु, खसीको मासु ल्याउनु।
भैँसीको मासु पाएन।
किन?
पाउँदै अँ होइन छ, ए फ्रोजन रहेछ अरे।
अङ्कललाई फोन गर्नु गएन?
पछि फोन गरेको ठाउँमा त अनि फ्रोजन त्यो जमेको कहिले गलाएर कहिले पकाउने हो। अनि खसीको मासु ल्याउनु भएछ। अँ ल ल पाक्यो। ल छ भाँडा धेरै छ। अँ कति मैले कति धोएँ, डेढले कति धुनुभयो। अब यस्तै छ है, एकैचोटि पकाएको नि त, एउटा एक आइटम पकाए पो पुस्दै हे एकै तिनवटा चुलामा पकाएको बेसी भएछ। अब ठिकै छ होइन। ल पाक्यो अब भयो भयो। अब उचाले 2-3 मिनट त भयो होला। मेस्सी फुटबल प्लेयर मेस्सी ब्राजिलको होइन र? ए अर्जेन्टिना, सरी अर्जेन्टिना। ल खसीको मासु यस्तो भयो, साग पनि पाक्यो है। अब भात खानु लागेको डिनर है। ल बुढोले बनाउनु भएको टाढा पुलाउ। ल यो चलाउनु पर्दैन। ल
कति काँचो
थोरै भन्छ, कति काँचो?
भात त म धेरै खाँदिनँ। यति खान्छु।
कति हो?
जे पाइ त्यही।
खाऊ खाऊ, भोलिबाट डाइटिङ गर।
Is this for the camera?
धेरै खान्न। No, I swear to God, म भात
ल होइन, हामी चाहिँ अब पुलाउ खानु लागेको।
खाँदिनँ।
बहिनीले चाहिँ पहिला सुरुमा आफ्नो दिदीले सब गर्न दिएर बल्ल खाने अरे के। ल ल जाऊ जाऊ।
Thank you.
ल मेरो बुढो त हिजोको ढेँडो खानुहुन्छ अरे के।
यस अँ।
ल ल।
सानो एउटा उसलेमा सानो बल के।
सुकुटी सिद्धाम गरेर चाहिँ झोल त सबै आफै लयो जस्तो छ।
यतिकै भनेको।
अलिक सानो गर्दा फुटबल फेरि कपिराइट आउँछ। फुटबल पनि फुटबल हेर्दैछौँ के। ल भात पुलाउ, thank you बुढो। ल हाम्रो चाहिँ डिनर टाइम। यो मेरो भाग माइली दिदीले दिनुभएको साग, thank you मेरो माइली दिदी। रायो साग, कलिलो साग कति कस्तो भएछ बुढो? ल मेरो बुढो त हिजोको बासी भयो त के। सुकुटी, ल खसीको मासु अनि हिजोको सुकुटी ठुलो मैयाले खान्छ रे, अनि बुढोले पनि खानुभयो।
Any time to taste this.
म चाहिँ खसीको मासुसँग खाने हो, कस्तो बफको मासुसँग खाने भनेर।
धोका दिने आज।
दुइटै दोकानले धोका दियो। ल अब पुलाउ खाने हो। ल
दामी।
के?
पुलाउ राइस अनि मासु।
ए मासु पनि मिठो भएछ।
पुलाउ सक्छ बाबु।
एकदम पक्का त घिउको टेस्ट आएको छ।
मेरो कपाल त जहिले पनि जिङ्दिङै हुन्छ कि, झर्छ नि उम्रिन्छ नि, यस्तै छ कि।
खानु खाऊ।
मासु मिठो छ।
मम्मी उम्रिन्छ हजुरको।
अलिकति नुन चर्को छ त मिठो हुन्छ।
केमा?
मासु अलिकति।
ला त्यो त बर्बाद भयो, त्यो नुन चर्को भएपछि बर्बाद।
खाना अलिकति नुन चर्को हुने है मम्मी।
अँ है, किन होला?
हिजो मम्मीले हिजो मम्मीले
डिमेन्सिया भयो जस्तो छ।
भन्नु फेरि के कट गर्नु मम्मी, कट गर्ने।
होइन।
हिजो मम्मीले
नुन कति हाल्यो भनेर।
सुकुटीमा नुन पुगेन भने थप्दै थियो बिचरा क्या। अनि मैले अलि नुन खाना चाहिँ भन्नु।
हिजो त लाएको थिएन कि नुन भयो सुकुटीमा अलिक। ल त खसीको मासु नुन चर्को भएछ अरे के भाइ, नुन चर्को भयो भने त भयो खानै
गुड।
भयो नलाए हाल्न सकिन्छ
पुलाउसँग चाहिँ यो मासु के हल्का ग्रेभी मिठो हुन्छ क्या।
यस्तो छ बरु मिठो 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 त भइहाल्छ होइन, मैले पकाएपछि गरेँ।
अँ होइन मिठो छ।
मिठो छ।
भुटो पनि मिठो थियो।
होइन, नुन मिठो छ।
भुटो पनि दामी थियो।
हँ? हेरौँ है, मैले चाख्छु है, मलाई नुन
भुटो पनि दामी थियो क्या, मिठो अहिले नुन लागेको छैन कि भुटोमा।
हो खाए जस्तो भुटा त म नुन चर्को भयो त पछि पछि त खै भएन। ल खाएँ बुढा, ल छोरीहरू।
ओके।
ल युट्युब फ्यामिली।
Yes.
ल है पुलाउ खाँदैछु। पुलाउसँग त भएछ नि के अरे मासु हेरौँ, मासु मात्रै। भात
सुकुटी एनीबडी मम्मी सुकुटी?
खाऊ, म त खानु खानु तिमीले।
लिनुहोस्।
मलाई पुग्यो अब।
खानु तिम्रो भात खाऊ।
कायम।
साग है।
ओ धेरै भयो।
तिम्रो खाऊ, मलाई पुग्यो।
साग है।
कति मिठो है।
Thank you दाजु दिदी है, माइली दिदी, मेरो माइली दिदी।
सही।
कता हरिएको पानी?
होइन हेर्नु।
पानी सक्यो?
खै।
मिठो खानु न बुढो। यस्तो मिठो भएछ पुलाउ है बुढो। पुलाउ त अब कहिले नमिठो त कहिले हुँदैन डेरीको पुलाउ।
डेरीको चाहिँ अलवेज the best.
तर नानीको चाहिँ त्यो उसमा के अरे मेहेन्दीमा अलि पानी धेरै भयो जस्तो लाग्छ मलाई चाहिँ।
धेरैमा त्यस्तै हुन्छ कि धेरैमा।
है, तर सबैले मिठो भन्यो भन्नु बिचरा।
पुलाउ यस्तो भएछ। Thank you बुढो। ए, आज बुढोले चाहिँ के पनि पकाउनु भएन भने त पुलाउ बनाउनु भयो नि त बुढोले। पुलाउसँग त यो जान्ने कि न, यो पनि खाइदिनु न।
के हो? ए।
लसुन।
लसुन। धेरै हुन्छ यो खाना अब यहाँ।
साग त हातले खान मन लाग्यो, पुलाउ हातले खाइदिनु कस्तो हुन्छ होला है?
त्यो चाहिँ हुन्छ।
खाइदिनु।
हो र?
साग खाए जस्तो भएन क्या।
हिजो म त चिउरा र सुकुटी आएको राति।
अगाडि पाउनु हजुरलाई।
हँ?
अगाडि पाउनु हजुरलाई।
ए, किन?
धेरै खाएर जानुहुन्थ्यो।
धेरै त्यहाँ झोला थियो है, त्यो धेरै झोला चिउरा र सुकुटी, सुकुटी त खाएँ, ऊ थियो के अरे भेजिटेबल।
चिउरा। कस्तो मिठो। खसीमा ठिक्क भएछ। सानो मैले चाहिँ ढाँटेको रहेछ।
पुलाउ कस्तो मिठो छ।
मैले भनेको थिइनँ कि मैले नचर्का भनेको उसले हो, नानीले भनेको।
ठिक्क हुन्छ।
ठिक्क भएन। डराएँ नि म त। त्यही भएन। ठिक्क भएछ, मैले हामीले खाने। खै भुटा लिएर खानु। भुटा चाहिँ अलिकति जस्तो।
अलिकति।
चर्को जस्तो लाग्छ भुटा चाहिँ। जुठो गऱ्यो।
जुठो गरेको
त्यसो भने तुर्को। अहिले खाँदा खाँदा त भातै सम्झेको कि। यहाँ म चाहिँ कहाँ सपनै सोचेर भ्लगर, कहाँबाट भ्लगर बन्न गयो भाइ। यस्तो पार्टीहरूमा, यस्तो कतै फङ्सन अनि मेलाहरू हुन्छ नि है, त्यस्तोमा फ्यानहरू कस्तो भेट्ने के। मलाई त हो त्यो फ्यान आउँदा त म त आफैले के सोद्धाखेरि पछि अचम्मै लाग्छ क्या, कस्तो माया गरिदिनुहुन्छ, कस्तो माया गरेर कि। अझै बच्चाहरू त, बच्चा नानुहरू पनि छ कि मेरो फ्यान त।
बिचरा है।
अचम्मै लाग्छ कि म त बोल्नै नजान्ने मान्छे कहाँबाट भ्लग भयो। मुकब्याङ त पछि पछि इच्छा भएको नि त, मुकब्याङहरू हेरेर चाहिँ। मुकब्याङ त किनभने बोल्नै पर्दैन है, खायो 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 भनेर मुकब्याङ गरेको त सक्सेसै भएन। पछि त कहाँबाट कहाँबाट भ्लगर नि, भ्लगर।
मुकब्याङ, मुकब्याङ। मुकब्याङ।
के हो?
मुकब्याङ। नुनु, नानु, यो सुकुटी खाइदियो बा।
ए, हुन्छ।
खाइदियो।
बानी भयो।
के को?
ओ, मजा आयो। एकदम मिठो भयो।
साग पनि मिठो हो त है।
के चाहिँ हो कि होइन?
म त
भात थप्ने? म पनि थप्नु पर्ला जस्तो छ।
थोरै हालेर
मोटारे हो नि त युट्युबमा।
थप, थप। एउटा बरु एउटा प्लेटमा ल्याऊ न।
अगाएको छ नि।
म पनि खान्छु।
हजुरलाई त्यो सकाउनु नि, अहिले ल्याइदिउँ, यसमा ल्याइदिउँ।
होइन, बरु एउटा बोलमा ल्याउनु भात बरु।
त्यो सकाउनुहुन्छ पहिला। हुन्छ, ल, ल, अहिले नै।
अँ, त्यो पनि थप न अनि त्यहाँ।
हुन्छ, हुन्छ।
बोलमा ल्याऊ सबैले।
त्यही थालमा लिएर आयो हुन्छ, म निकाल्नु दिइदिन्छु।
न हो, I mean, एउटा बोलमा ल्याऊ नि त अनि।
ऊ त्यो पापड निकालेर त्यही लिएर आऊ त, पापड ल्याऊ त, पापड खानु अलिकति।
ल।
है, सानो।
उयसमा ल्याऊ नि
ल, पापड। ल।
हुँदैन भाइ। अनि सबैले।
सानो मान्छे।
पुलाउ मिठो भएछ है?
म त अगायो।
Thank you. ओहो, खसीमा मिठो भएछ ल। फन्टास्टिक। सही पाकेछ मासु।
झन् नुनुले फेरि सेकेन्ड टाइम नभने भए पहिलोचोटि मम्मी मासु के भयो चलाइदिउँ भने चलाउनु भयो कि पानी छ भने छ भने। सेकेन्डचोटि मम्मी मासु के भयो भने हेर्न गएको त ए पानी सुकिसक्यो झन् अनि फेरि हतार हतार अनि पानी के केटलमा तताएर हालिदिएको, पानी सुकिसकेको।
तिमीले भुलेको?
अनि म यसो छामेको त पाकेको रहेछ, यस्तो पाकेर नुन त चाखेन मैले, यस्तो छामेको त ऊ हो के अरे पाकेको रहेछ नि।
सही भयो।
त्यो दिइरहेको थियो पहिला।
होइन, म आफै हाल्छु यहाँ ल।
रेडी एकछिनमा हाल्नु।
म आफै हाल्छु नि।
हजुर, हालिदिन्छु पहिला।
म आफै हाल्छु नि।
ल भयो।
खानु न, खानु, किस त खानुहोस् ल।
शर्मा।
अब यसपछि डाइटिङ है मम्मी।
पर्सि पार्टी छ, माइती पार्टी।
हो।
शनिबार, त्यहाँबाट डाइटिङ। डाइटिङ त के 75 पुग्यो होला, फेरि 73मा झर्छ, 2 किलो त घटाउनु पऱ्यो। 73 तल त सक्दैन है, फेरि जाँदै जान्न त्यहाँबाट त। मोटाए मोटाए 73मा सम्म अड्किन्छु।
तल यस्तै हुन्छ रेडी अरू बेला पनि। यो यस्तै हुन्छ।
अहिले त्यस्तो चाहिँ त्यो उकिएको नि। त्यो अर्को भाँडो चाहिँ उकिएको त्यो चाहिँ अब निक्लिहाल्छ क्या।
भाँडा त्यस्तो भएर होला है। ननस्टिक, यो यो चाहिँ ननस्टिक होइन होइन?
ननस्टिक भएर क्या। यो नि यो ननस्टिक भएर निक्लेको कि नि। अर्को चाहिँ नि त्यो स्टिक भएर।
ए, त्यही टाँसिन्छ।
त्यही टाँसिरहेको छ क्या। पछि फेरि पानी भिजाएर पानी भिजाएर बल्ल आउँछ कि।
यो ननस्टिक हो यो?
यो चाहिँ अब ननस्टिक भएर सट्टै निक्लेको कि भन्नु।
आइरन कास्टहरू सबै ननस्टिक हुन्छ क्या।
अँ, त्यही त। नखाऊ त, नखाऊ, नखाऊ। तल त टाँसेको हुन्छ क्या त्यसले। नखाउमा।
अरे हेरेको।
यो
यो पाँचमा दिन्छस्?
कहाँ? यो सबै खाएको पाँचमा दिन्छ अहिले बिहान।
साग कस्तो मिठो।
चार बस।
ल युट्युब फ्यामिली होइन, 10 बजेर ठ्याक्क 11 मिनट गयो। आजलाई बिदा चाहन्छु। देब्रे हातबाट पनि फेरि नयाँ भ्लग, नयाँ कन्टेन्ट, नयाँ दिनको साथमा भेटौँला। सबैजना खुसी रहनु होला, स्वस्थ रहनु होला, मस्त रहनु होला अनि व्यस्त रहनु होला। शुभरात्रि। के पनि हुन्न, ठिकै छ। के गर्ने त नि है, खाँदा खाँदै ल, खाँदा खाँदै बोल्नुपर्छ होइन। ल।